प्रस्तुत छ शुद्ध तोरीको तेल। अब हामी फिजियोथेरापी अथवा नेपालीमा मसाज गर्न गइरहेछौँ। ए मसाज नेपालीमा
क्या बोला तूने?
के भन्छ नेपालीमा?
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
जे भए पनि हामी मालिस फिजियोथेरापी गर्न आँटिरहेको छौँ। यहाँ मेरो भतिजोको चाहिँ पुरा ढाड सिकिस्तै भएर कस्ता अघि गोल खेल्दा लडेर। तपाईँहरूलाई मन छ भने आउनु होला। हे फिजियोथेरापी फेरि निःशुल्क भइरहेको छ यहाँ।
समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना?
केटीहरू पनि आउँदा हुन्छ, जो आउँदा हुन्छ।
बड़ा हरामी हो बेटा।
यसबाट हाम्रो स्वास्थ्यलाई राम्रो हुनको साथै ढाड पनि कालो बन्ने सम्भावना छ।
मैले हालेको छु अरे परेश?
छैन।
आगो हालौँ ल, यहाँको बालुमै।
यसमा चाहिँ धेरै भयो भने चाहिँ आगो बल्ने पनि सम्भावना रहेको छ।
अब हामी त तराईको मान्छे हुने हो नि त, साह्रै हेपका पहाडी भनेर यहाँ पाक्यो भनेर। छु। अरे गर्नु हुँदैन खै। सरी बिग्रिन्छ। अरे नजाऊ भनेको।
यस्तो मजाक काम
मेरो पनि अघि गरेको है, अघि मेरो पनि होइन?
होइन।
तिम्रो तर अब दुख्दैन क्या कति दिन हेर न। जाति हुन्छ अब। शुद्ध तोरीको तेल हो नि त यो। अर्कै।
घरमै बनाएको।
कडा मात्रै देखिँदैछ त तिम्रो त।
गरमै हुनुपर्छ। एक मान्छेले हड्डी मान्दा उसले दुख्छ।
यहीँ दियो भने त तिमी जिन्दगी अपाङ्ग।
होइन, कुनै नभङ्ग हुन्छ हड्डी भन्दा।
लु।
यतिलाई नै मैले तपाईँलाई दिएको लागि तपाईँले गर्नु भनेर विश्वास
कति भयो?
आयो पलपलेले पारेको पनि लिएर आयो।
सुन्दैनौ?
चलिरहेको
कौन है ये लोग? कहाँ से आते हैं?
भएको।
गनाइ ल।
1, 2, 3, 4, 5, 6, 7, 8, 9,
10,
11,
समझ रहे हो? समझ रहे हो? समझ रहे हो? बड़ा हरामी हो बेटा।
12, 13, 14, 15, 16, 17, 18, 19, 20।
अझै चलो, अझै। यो म हेर। कडा। यसो, यसो गर त। अझै चलाउ न। अझै।
खत्म, बाय बाय, टाटा।